शङ्करजीले मलाई धेरै ठाउँमा नचाउनु भएको छ। उहाँले मलाई म्युजिक भिडियो, चलचित्र लगायत स्टेज प्रोग्रामहरू, हामी देश विदेशमा जाँदाखेरि उहाँले मलाई चाहिँ नि देश विदेशको प्रोग्रामको लागि भनेर धेरै स्टेप्सहरू सिकाउनुहुन्थ्यो। उहाँको अर्को एउटा पहिला कपलादीमा हुन्थ्यो होइन तपाईँको, कपलादीमा भएको स्टुडियोमा चाहिँ नि देश विदेश जानु पऱ्यो कि ल शङ्करजीका जानु पऱ्यो स्टेप सिक्न भनेर हामी शङ्करजीका जान्थ्यौँ स्टेप सिक्न। त्यस कारण उहाँसँग चाहिँ नि धेरै लामो सहकार्य छ। अब उहाँ मभन्दा 2-4 वर्ष जेठै भए पनि काम चाहिँ नि धेरै वर्षदेखि गर्दै आइरहेका छौँ र अहिले अत्यन्तै नै खुसी लागेको छ। अब रिताजी र उहाँ मात्रै चिया सँगसँगै पिउने होइन, अब शङ्करजी पनि चिया सँगसँगै पिउने जस्तो भयो, किनकि उहाँ पनि छिमेकीमै आउनु भएको छ। मेरो घर त्यति टाढा छैन र मलाई लाग्छ कि अब घर नजिकै भएको हुनाले अब अवश्य पनि फेरि पनि आउँछौँ होला हामी यहाँ, होइन? नाच्नको लागि, नाच सिक्नको लागि अब उहाँ नै हुनुहुन्छ, सबभन्दा नजिक यहीँ नै छ। त्यस कारण शङ्करजीले चाहिँ नि अब आगामी दिनमा चाहिँ नि धेरै मेरो प्रोग्रामको लागि र अन्य कार्यक्रमको लागि चाहिँ नि स्टेप्सहरू सिक्नको लागि तपाईँ नै सबभन्दा अनुकूल हुन्छ होला जस्तो लाग्छ मलाई, होइन? त्यहाँदेखि एकदम खुसी लागिरहेछ शङ्करजीले यतिका वर्ष जुन आफ्नो क्षेत्रमा योगदान दिनुभयो, परिश्रम गर्नुभयो, यो स्थानमा आउनु भएको छ र आज आएर चाहिँ नि यो Bageshwari Films and D Walk dance centre खोल्नु भएको छ। त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु।